आजको नेपाली बहसमा हामी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक महेन्द्र अर्यालसँग कुराकानी गर्न चाहन्छु। महेन्द्र अर्यालजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
अब तपाईँहरू एमालेमा जानुभयो होइन हिजोबाट विधिवत रूपमा?
होइन, हामी एमालेमा गएका होइनौँ। खास गरेर हाम्रो पार्टी अध्यक्ष बामदेव गौतमजीले खास गरेर यो पुसको 27 गते एउटा पार्टीको 8औं पूर्णकालीन बैठक राख्नुभएको थियो। त्यो बैठकमा हामीलाई एजेन्डा यो थियो कि अब हामी निर्णय गरेर हामी समाजवादी पार्टी नेकपा समाजवादीमा प्रवेश गर्दैछौँ, 27 गते साँझ डिसिजन गर्ने भनेर हामीलाई बोलाउनु भएको थियो। तर त्यो अनुसार भएन, बिचमा कुरो कता कता गडबड भयो, के के भयो र बामदेवले
त्यसो माधव नेपालसँग किन कहाँ मिलेन? उहाँसँग चाहिँ तपाईँहरूको वार्ता निरन्तर थियो, कुरा कहाँ मिलेन?
नै वार्ता संवाद छलफल चलिरहेको थियो, तर कुरो उहाँहरूबाट नमिलेको भन्दा पनि अब हाम्रै पार्टी अध्यक्ष बामदेव गौतमज्यूले नै विगत करिब 4 वर्षदेखि नै हामी नेपालका टुटफुट भएर रहेका कम्युनिस्ट पार्टीहरूलाई हामीहरू एकताबद्ध गर्नपर्छ, नत्र भनेदेखि देश ठुलो दुर्घटना जान्छ भन्ने एउटा उद्देश्यका साथ हामी यो पार्टीको दर्ता गरेका थियौँ, यो पार्टीको जन्म भएको थियो। तर उहाँले यो 4 वर्षभित्रमा चाहिँ नि कुनै पनि पार्टीसँग चाहिँ नि एकताको नाममा एकता नगर्ने, अब यो राजनीति अवस्था जुन छ यसलाई झन् अस्थिर बनाउँदै लैजाने, कम्युनिस्ट एकताको नाममा त्यो हामीहरूलाई एक खालको अनिर्णयको बन्दी जस्तो बनाएर राख्ने खालको गतिविधि भएको हुँदा हामी हिजो विधिवत रूपमा बामदेवजीको जुन त्यो नेकपा एकता राष्ट्रिय अभियानको अध्यक्ष बामदेव गौतमजी हुनुहुन्थ्यो भनौँ, हामी 27 गते विधिवत रूपमा त्यो नेकपा एकता राष्ट्रिय अभियानलाई पनि हामी त्यो दिन खारेज गरिसकेका छौँ र हामी एउटा निर्णय दिनपर्छ भन्ने उद्देश्य राखेका हामी खास गरेर 4वटा प्रदेशका इन्चार्ज, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा, अनि मधेस प्रदेश इन्चार्ज हरिप्रसाद काफ्ले, कर्णाली प्रदेश इन्चार्ज दिल्लीराज भट्टराई र लुम्बिनी प्रदेश इन्चार्ज म स्वयं महेन्द्र अर्याल, हामी 4जना उपाध्यक्षहरूले हिजो हाम्रो आफ्नो असन्तुष्टि जनाउँदै हामी त्यो पार्टीमा नरहने अथवा बामदेवजीको समूहमा नरहने भनेर हामी हिजो विधिवत रूपमा विद्रोह गऱ्यौँ। हजुर, हामी एउटा वार्ता कमिटी बनाएका छौँ।
होइन, तपाईँले वार्ता कमिटी बनाउनु भएको छ, त्यसो भए तपाईँहरू अब बामदेव गौतमसँग नरहने
3 4 बामदेवजीसँग अब हामी रहँदैनौँ।
होइन? कारण के हो त? बामदेवजीले तपाईँलाई धोका दिएको कि तपाईँले चाहिँ बामदेवजीलाई चाहिँ धोका दिएको?
होइन, यो विषय भनेको त अब बामदेवजीको चाहिँ नि विगत 2056 सालदेखिको चाहिँ नि राजनीतिक इतिहास कम्युनिस्टहरूलाई टुटफुट गर्नेमा चाहिँ नि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। तर उहाँले जुन लक्ष्य उद्देश्य राखेर पार्टी फोर्नुहुन्छ तर त्यसको ठिक विपरीत काम हुन्छ। अन्ततोगत्ता फेरि 58मा गएर फेरि एमाले भित्रै हामी सम्पूर्ण यो देशका लाखौँ कार्यकर्ता, नेता कार्यकर्ता बामदेवजीको पछाडि त्यो 56 सालमा पनि नलागेको होइन, तर सबैलाई चाहिँ नि उही भन्छ नि धमीको कुकुर घरको न घाटको, बीच बाटोमा कार्यकर्ता जति छोडेर उहाँ एक्लै चाहिँ नि एमालेमा जानुभयो। र अहिले पनि चाहिँ नि जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता भएको थियो र नेकपा बनेको थियो, अब त्यसमा पनि वास्तवमा बामदेवजीले एउटा आफ्नो ठोस निर्णय गर्न नसक्दा नै त्यो नेकपा पनि चाहिँ नि फुटको सङ्घारमा पुग्यो र अन्ततोगत्ता लास्टमा गएर बामदेवजीकै कारणले नै चाहिँ नि नेकपा फुट्न गएको थियो। र तत्सत अवस्थामा हामीहरूलाई फेरि पुनः एकचोटि लो सबै साथीहरूले साथ दिन पर्यो, यो नेकपा फुट्न दिन हुँदैन, यसलाई चाहिँ फेरि हामी चाहिँ एकताबद्ध गरेर लान पर्छ भनेर बामदेवजीले आह्वान गर्नुभयो र यो देशभरिका चाहिँ हामी हजारौँ हजार कार्यकर्ताले उहाँलाई साथ दिएका थियौँ। तर अहिले आएर चाहिँ यत्रो करिब 4 वर्ष जति भयो उहाँले एकताको नाममा एउटा झिझो पनि भाँच्नु भएन। एकता गर्ने कुरो त छोड्नु, झन् उहाँले नचाहिँदा नचाहिँदा बखेडा निकालेर न त्यो माओवादीसँग एकता हुन सक्यो, न त्यो एमालेसँग हुन सक्यो, न यता माधव नेपालजीहरू यदि वामदेवजीले समयमा सोचेर पार्टी दर्ता गरिदिएको भएदेखि माधव नेपालजीहरू चाहिँ नि जन्मनुहुन्नथ्यो, सायद त्यो समाजवादी पार्टी भन्ने जन्मिन्नथ्यो, नेतृत्व माधवजीले नै आएर गर्न पनि सक्ने कुरो हुन्थ्यो। चाहिँ नि यही नेकपा एकता राष्ट्रिय अभियानै एउटा मुख्य मूल प्रवाहको रूपमा मतलब यी कम्युनिस्ट पार्टीहरूलाई जोड्ने महत्त्वपूर्ण एउटा चाहिँ कोसेढुङ्गा साबित हुन्थ्यो। उहाँले कुनै काम नगर्ने, नाम मात्रै नेकपा एकता राख्ने, कार्यकर्तालाई अनिर्णयको बन्दी बनाएर राख्ने, तर काम कुनै चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउन नसक्ने नेताको रूपमा हामीले वामदेवजीलाई बुझ्यौँ र चाहिँ हामी हिजो विधिवत रूपमा विद्रोह गऱ्यौँ।
होइन, तपाईँले विद्रोह गर्नुभयो, तर बामदेव गौतम शक्तिशाली नेता अब एमालेमा जाँदै हुन्छ, केपी शर्मा ओलीसँग हिजो उहाँको वार्ता भइसकेको छ, तपाईँले विद्रोह गरेर त्यसको प्रभाव पर्छ र?
यस्तो यो के हो भनेदेखि कुनै पनि व्यक्ति आफैमा शक्तिशाली हुँदैन, शक्तिशाली व्यक्ति नभएर त्यो समय शक्तिशाली हुन्छ। र एउटा व्यक्ति जतिसुकै पहलवान भए पनि उसको पछाडि जब जनआधार हुँदैन, उसको पछाडि कार्यकर्ता हुँदैन, उसको पछाडि नेता हुँदैन भनेपछि अब वामदेवजी त चाहिँ एक्लो बृहस्पति जस्तो हुनुहुन्छ। किनभनेदेखि अलिकति राजनीतिक चेतना भएका चाहिँ जो हाम्रो उपाध्यक्षहरूको टिम थियो जसले राजनीतिक वैचारिक रूपमा छलफल बहस चलाउन सक्थ्यो, त्यो टिम जति पनि चाहिँ हिँड्यो उहाँसँग। अहिले त उहाँ एक्लो बृहस्पति हुनुहुन्छ। वामदेवजीको साथमा को छ र अहिले?
होइन, उहाँ त अब एमालेमा जाने, एमालेको नेतृत्वमा पुग्ने उहाँको मास्टर प्लान छ नि त।
होइन, मलाई लाग्छ उहाँ एमालेमा गए पनि अब आज हामी यो कति गते हो, आज माघको 7 गते, आज 7 गते नि माघको,
हो, 7 गते हो माघको, भन्नुहोस् न।
आज 7 गते। ऋषि धमलाजी हजुरलाई लेखेर राख्नु होला, मैले यही हजुरको चाहिँ लोकप्रिय मिडिया मार्फत मैले चाहिँ नि भन्न चाहन्छु, वामदेवजी एमाले भित्र गए पनि त्यही भित्र पनि चाहिँ नि उहाँ एक वर्षपछि फेरि म लौ यता फर्केर आएँ साथी हो भन्न बेर छैन। किनभनेदेखि चाहिँ नि उहाँले एउटा चाहिँ नि अस्तित्वको लडाइँ त लड्न खोज्नुहुन्छ, तर आफूले गरेको पौरखभन्दा पनि अरूले गरिदिएको पौरखभित्र गएर चाहिँ नि अब धमिलो पानीमा माछा मार्ने खेल कहीँ पनि सक्सेस हुँदैन।
त्यसो बामदेव गौतम एमालेमा जानुहुन्छ फेरि फर्किनुहुन्छ भन्ने तपाईँको भनाइ?
हुन सक्छ, किनभनेदेखि चाहिँ उहाँ अलि अस्थिर हुनुहुन्न रहेछ। किनभनेदेखि चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँहरू देखिरहनु भएको छ, आम नेपाली जनताले देखिरहनु भएको छ, उहाँले चाहिँ नि 2056मा सायद त्यो पार्टी एमाले नफोरिदिएको भएदेखि सोही अवस्थामा चाहिँ नि एमाले 2/3 बहुमत नजिकको सरकार बन्ने स्थिति थियो। त्यति बेला पनि उहाँले फोर्नुभयो, हामी जस्ता चाहिँ नि लाखौँ नेता कार्यकर्तालाई त्यहाँबाट चाहिँ नि विभाजित गर्नुभयो, ल्याएर सडकमा छाडिदिनु भयो। र फेरि अब पछि फेरि अन्ततोगत्ता उहाँले कार्यकर्ताको कहिल्यै पनि रक्षा गर्न सक्नुहुन्न वामदेवजीले। यो म दावाका साथ भन्छु, जति साथीहरू वामदेवजीको नेतृत्वमा एमालेमा जाँदै हुनुहुन्छ, जहाँ पनि चाहिँ नि पार्टीभित्र चाहिँ नि राजनीतिक वैचारिक छलफल बहस हुन्छ, त्यो हुनु स्वाभाविक हो। त्यहाँभित्र पनि चाहिँ नि वामदेवजीका नजिकका मान्छेहरू अति निरीह भएर चाहिँ नि बाँच्नु होला। तर त्यसपछि अब उहाँको पङ्क्ति चाहिँ नि जुन एक दुईजना दुई चारजना लिएर जाँदै हुनुहुन्छ, तर त्यहाँ चाहिँ नि उहाँको पनि थायित्व हुँदैन जस्तो लाग्छ मलाई। किनभनेदेखि यसको एक वर्षपछि फेरि पुनः यसै गरी तपाईँ हामी चाहिँ अन्तर्वार्ता आउँला र त्यो मैले भनेको कुरो त्यति बेला सिद्ध हुनेछ। र उहाँले जुन नेकपा एकता गराउँछु भन्ने कुरो राखेर अहिले एमाले भित्र जाँदै हुनुहुन्छ, तर त्यो वामदेवजीले मात्रै चाहेर अब यिनी नेकपाहरू चाहिँ नि मिल्ने खालको स्थिति बन्ला जस्तो चाहिँ नि मलाई लाग्दैन।
त्यसो भए अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी यसमा जानुहुन्छ कि माओवादी केन्द्रमा फर्कनुहुन्छ? तपाईँहरूको भनाइ के छ?
अब हामीहरूको भनाइ भनेको त यो देशको परिवर्तनको सम्भाग जसले यहाँ नेतृत्व गर्न सक्छ, लाखौँ लाख नेपाली जनता, सर्वहारा श्रमजीवी जनताको प्रतिनिधित्व गर्छ, र अहिले देशबाट जुन विदेश पलायन हुने चाहिँ युवाहरूको जुन एउटा वेग छ, यो वेगलाई जुन शक्तिले यो देशमै रोक्न सक्छ, त्यस्तो एउटा देशभक्त जनतान्त्रिक प्रगतिशील शक्तिसँग हामीहरूको चाहिँ एकता हुन सक्छ, जसमध्येको एउटा माओवादी पनि चाहिँ पहिलो नम्बरमा पर्छ। हामी समाजवादीसँग पनि आज हामी छलफल बहस गर्दैछौँ, समाजवादीको नेताहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र सानातिना कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्षसँग पनि हाम्रो कुरो चलिरहेको छ, हाम्रो प्रभु शाहजीसँग पनि कुरो चलिरहेको छ। थुप्रै साना वामपन्थी दलहरूलाई हामी अब एकताबद्ध गर्नुपर्छ। त्यो फेरि हामीले चाहेर मात्र पनि हुँदैन, त्यो समय आउन पर्छ। त्यो समय अब मिसन 84मा त्यो समय सन्निकट आउँदैछ। त्यसको लागि चाहिँ नि हामीहरूले गरेको जुन एउटा विद्रोह छ, हामीले जो
सम्भावना माओवादी केन्द्रमा जाने सम्भावना छैन, त्यसो भए प्रचण्डसँग तपाईँहरूको वार्ता भइराखेको छ।
नै प्रचण्ड कमरेडसँग पनि हाम्रो वार्ता छलफल निरन्तर रूपमा चलिरहेको छ। छलफल हामी चलाइराखेका छौँ। हुनसक्छ चाहिँ हामी यो सबै टिम, हामी 4 जना केन्द्रीय उपाध्यक्ष सहित बहुमत केन्द्रीय समिति सदस्यको टिम हामी जहाँ जान्छौँ हामी एक ठाउँ जान्छौँ, त्यो बेसी सम्भावना भनेको चाहिँ नि माओवादीतिर हुनसक्छ हाम्रो।
Thank you so much Mahendra अर्यालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, यो लोकप्रिय तपाईँको लोकप्रिय मिडिया मार्फत आज देशभरि मात्रै नभएर संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा विचार पुर्याउने एउटा चाहिँ अवसर दिनुभएकोमा यहाँको लोकप्रिय रेडियोलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।